यो कोदोको चाहिँ कुरा गर्दा वास्तवमा हामीहरूले अहिले यहाँहरूले हेर्नुभयो भने हामी त गाउँबाट आएको मान्छे, वास्तवमा गाउँमा हाम्रो खास गरेर पहाडी जिल्लाहरूमा प्राय सबै ठाउँमा पहिला पहिला यो कोदो चाहिँ नै वास्तवमा चाहिँ मेन मुख्य खेतीको रूपमा चाहिँ भन्नाले चाहिँ खेती गरिने गरेको चाहिँ थियो। र खानेकुराहरूमा पनि वास्तवमा कोदोको चाहिँ परिकारहरू चाहे ढिँडो भनौँ, रोटी भनौँ, अहिले यहाँ चाहिँ वास्तवमा नयाँ नाम परिवर्तन भएर चाहिँ कोदोको सुप भएको छ। त्यति बेला कोदोको खोले भनिन्थ्यो। वास्तवमा यो रियलमै यो चाहिँ वास्तवमा हामीहरूको एक किसिमले भन्ने हो भने ओरिजिनल चाहिँ जुन एउटा जुन खानेकुराहरू मध्येको चाहिँ जुन वस्तु चाहिँ हो, त्यो हिसाबले पनि वास्तवमा यो यसको चाहिँ एउटा चाहिँ भनौँ न यसको चाहिँ सङ्घ मार्फत चाहिँ यसका एक्टिभिटीहरू र आउने दिनमा चाहिँ प्रमोसनको चाहिँ हिसाबले अगाडि बढाउनको लागि यो कार्यक्रम गरिनु एकदमै महत्त्वपूर्ण चाहिँ हो भन्ने चाहिँ मलाई लाग्छ। मैले वास्तवमा यहाँ अहिले धेरै वास्तवमा स्वास्थ्यको चाहिँ हिसाबले यो कतिपय डायबिटिजको चाहिँ कुराहरू कतिपय हरेक हिसाबले चाहिँ वास्तवमा भन्नु पर्दाखेरि जस्तो अहिले हेल्थ कन्सियसको चाहिँ हिसाबले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहिँ चाहन्छु, बिहान चाहिँ प्रत्येक बिहान चाहिँ मैले वास्तवमा चाहिँ म भात चाहिँ खान्न, म चाहिँ कि चाहिँ फापरको रोटी कि चाहिँ कोदाको रोटी, वास्तवमा यही दुईवटा चिज बिहान एकदम रेगुलर चाहिँ धेरै भइसक्यो। त्यो हिसाबले पनि वास्तवमा यो अहिले कतिपय चिजहरू एउटा ब्याक टु नेचर भने जस्तै हाम्रो चाहिँ अब यो स्वास्थ्यको हिसाबले हरेक हिसाबले हाम्रो यो ट्रेडिसनल चाहिँ फुडहरूमा चाहिँ वास्तवमा चाहिँ हामी चाहिँ गइराखेको छौँ भएको हिसाबले पनि यो एकदमै प्रमोट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। आज चाहिँ नेपाल सरकारले पनि वास्तवमा यो दिवसलाई चाहिँ एउटा जुन यो कोदो दिवसलाई निकै महत्त्वको साथ चाहिँ अगाडि बढाएको कुरा पनि म राख्न चाहन्छु। अब हामीले मात्रै चाहिँ होइन, यो संयुक्त राष्ट्र सङ्घले पनि वास्तवमा यो 2023 हो कि जस्तो लाग्छ, यसलाई चाहिँ एउटा जुन कोदो दिवसको रूपमा जुन एउटा चाहिँ प्रमोट चाहिँ गरेको छ, त्यसले पनि वास्तवमा हामीहरूलाई अझै यो कार्यक्रमलाई र यो प्रोडक्टलाई चाहिँ इन्करेज गर्नको लागि चाहिँ वास्तवमा चाहिँ धेरै सपोर्ट चाहिँ भएको छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। हाम्रो अहिले खास गरेर हामीहरूको अघि हाम्रो राजकुमारजीले चाहिँ भन्नुभयो करिब 80 करोड जतिको चाहिँ इम्पोर्ट गर्ने भनेर भन्नुभयो। वास्तवमा अहिले हामीहरूको चाहिँ गाउँतिर चाहिँ वास्तवमा हामीहरूको चाहिँ यो खेतीयोग्य जमिन चाहिँ वास्तवमा चाहिँ त्यो बाँझो परिराखेको चाहिँ अवस्था छ। यसलाई चाहिँ हाम्रो डिजी साहब चाहिँ यहाँ हुनुहुन्छ, यसलाई कसरी हामी यो हाम्रो चाहिँ एउटा परम्परागत जुन भइराखेको चाहिँ खेतीयोग्य जमिन र यो कोदो नै वास्तवमा कोदो फापर लगायत हामीहरूको चाहिँ कृषिजन्य उत्पादन भइराखेको ठाउँमा चाहिँ अहिले धेरै नै यो बिचमा चाहिँ हाम्रो कतिपय दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ बाहिर जाने खेतीमा चाहिँ अलिक कम ध्यान पुगेको हिसाबमा पनि यसलाई चाहिँ अलिकति प्रमोट चाहिँ गर्नुपर्ने र सरकारको चाहिँ तर्फबाट पनि अलिकति इन्करेज गर्नुपर्ने वास्तवमा चाहिँ यो एउटा एरिया रहेको चाहिँ छ। खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दाखेरि हामीहरूले यो प्रोडक्टलाई चाहिँ प्रमोसन चाहिँ गर्नको लागि यो प्रोडक्टबाट चाहिँ बनेका चाहिँ परिकारहरूलाई चाहिँ प्रमोट चाहिँ गर्नको लागि र हामीहरूले खास गरेर चाहिँ डोमेस्टिक उत्पादनलाई चाहिँ प्रमोट चाहिँ गर्ने चाहिँ हिसाबले चाहे केक भनौँ, बिस्कुटहरूदेखि लगायत कतिपय भन्नाले हाम्रा चाहिँ यसका चाहिँ जुन परिकारहरू छ यसलाई चाहिँ प्रमोट चाहिँ गर्नको लागि उद्योग वाणिज्य महासङ्घले पनि यहाँहरूसँग चाहिँ एउटा चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। वास्तवमा यहाँहरूले जुन एउटा चाहिँ पहल गर्नुभयो, यो जुन एउटा संस्थागत रूपमा चाहिँ अगाडि बढेर यो यसको चाहिँ प्रमोट चाहिँ गर्न वास्तवमा हाम्रो डिबी दाई लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले जुन मेहनत चाहिँ गर्नुभयो त्यसको लागि म चाहिँ यहाँहरूलाई धेरै धेरै प्रशंसा पनि गर्न चाहन्छु। र यहाँहरूले गर्ने हरेक काममा चाहिँ उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको छाता सङ्गठनको हिसाबले पनि एउटा चाहिँ सहकार्य गर्दै यो प्रमोसनल एक्टिभिटीमा पनि सहभागी हुने एउटा चाहिँ विश्वास दिलाउँदै पुनः एकपटक यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको चाहिँ कामना गर्दै म मेरो छोटो भनाइ यहाँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।